सम्पूर्णलाई नमस्कार। मेरो अगवान भन्ने युट्युब च्यानलमा म नेत्र थनेतको हार्दिक स्वागत गर्दछु। म आज एउटा यसो मेरो पहिलो यो भोइसबाट मैले एउटा टपिक्स दिन गइरहेको छु हजुरहरूको माझमा। कतिसम्म राम्रो नराम्रो र कहीँ कुनै शब्दमा मिस्टेक हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। पहिले मैले आज तौलको विषयमा, किनभने मेरो तौल 88 केजी थियो। 88 तौल केजीमा मैले 8 महिनामा लगभग 10 केजी मैले घटाएको थिएँ। के कारणले घटाएँ भनेर त्यो मैले हजुरहरूलाई पनि जानकारी दिन चाहन्छु। कस्तो छ भने म विगतमा अस्ट्रेलिया जानुभन्दा अगाडि यहाँको विभिन्न सङ्घ संस्थामा काम गरिराखेको थिएँ। सङ्घ संस्थामा काम गर्दाखेरि सुत्ने, खाने र अनि त्यसपछि टाइम टेबल नमिलेकोले गर्दाखेरि वेट मेरो 88 केजी भएको थियो। त्यो वेट 88 केजी म जब त्यहाँ अस्ट्रेलिया गइसकेपछि मैले रेगुलर बिहान 7 बजीदेखि लिएर 10 बजीसम्म हिँड्न सुरु गरेँ। सुरुवात फेसमा चाहिँ मलाई एकदम गाह्रो गाह्रो भयो। पहिला 4 किलोमिटर हिँडेँ, त्यसपछि 5 किलोमिटर गर्दा गर्दै बढाउँदै बढाउँदै गइसकेपछि अनि रेगुलर 10 किलोमिटर चाहिँ मैले हिँड्ने गर्थेँ। त्यो 10 किलोमिटर मेरो लगभग एक महिनामा मलाई एकदम गाह्रो भयो। खुट्टाहरूदेखि लिएर जोइन्टहरू सबै एकदम दुख्नेदेखि लिएर मांसपेशीहरू दुख्ने चाहिँ बहुतै गाह्रो भयो। तर पनि मैले चाहिँ त्यो कोसिसलाई छोडिनँ, किनभने त्यहाँ कुनै पनि उ थिएन। बिहान उठ्यो अनि त्यसपछि हिँड्यो, मर्निङ वाक गऱ्यो, सबैजना हिँड्ने। त्योको देशको अनुसार वातावरण धेरै फरक छ। त्यहाँको चाहिँ बाटो घाटोदेखि लिएर साइक्लिङको मर्निङ वाक गर्नेहरूदेखि लिएर सबै सुविधा भएकोले गर्दाखेरि मलाई पनि त्यो सहज भयो। मैले पहिलो महिनामै लगभग 5 किलोमिटर रेगुलर हिँड्न सुरु गरेँ। दोस्रो महिनामा 6-7 किलोमिटर बढाएँ, गर्दै आठौँ महिनामा 10 देखि 12 किलोमिटर मैले रेगुलर हिँड्ने थिएँ। त्यो रेगुलर हिँड्ने क्रममा हामीले गर्नुपर्ने के त भनेर भन्दाखेरि त्यो खानालाई पनि हामीले धेरै नै हेर्नुपर्ने रहेछ। सुत्ने, खाना र अनि त्यसपछि हिँडाइ, त्यसलाई चाहिँ टाइमलाई आफूले गर्नुपर्ने भएकोले गर्दाखेरि मैले चाहिँ त्यो टाइमलाई युज गरेँ। कस्तो छ भने म बिहान उठ्थेँ, फ्रेस भएर अनि त्यसपछि मुखसुख धोएर अनि त्यसपछि बिहान हिँड्न सुरु गर्थेँ। त्यसमा परिवार, मेरो फ्यामिलीदेखि लिएर श्रीमती सँगसँगै हामी 5 किलोमिटर हिँड्थ्यौँ। ऊ चाहिँ घर जान्थ्यो, म चाहिँ बढाउँथेँ। त्यसले गर्दाखेरि खाना बिहान मैले खाली पेटमै बदाम खाने गर्थेँ, 7वटा, सके भिजाएको, नसके चपाएर धुलो पारेर चपाएर खाने गर्ने गर्थेँ। र अनि त्यसपछि बिहान जब मेरो प्रक्रिया त्यही भएर थियो, पानी हातमा बोतल चुप्पो चुप्पो खाँदै जाने। र अनि त्यसपछि हामी हिँड्ने, के अरे पानी चाहिँ छोड्न भएन, पानीलाई छोड्न हुँदैन, सबभन्दा ठुलो अमृत नै पानी हो। र त्यसपछि म 10 देखि 11 बजे भित्र आउँथेँ। अनि त्यसपछि फ्रेस भएर अनि ब्रेकफास्ट गर्थेँ, अनि त्यसमा पनि ध्यान गर्थेँ, हनुमान चालिसा पढेर ध्यान गर्थेँ थियो। अनि त्यसपछि घरमा रेस्ट गर्थेँ। अनि 1 बजेदेखि 2 बजेसम्म बाबु आउँथ्यो। बाबु आइसकेपछि हामी खानासँग फ्यामिलीसँगै बसेर खाना खान्थ्यौँ। अनि बेलुका पनि 4 किलोमिटर हामी श्रीमती र मैले 4-5 किलोमिटर डेली बेलुका हिँड्थ्यौँ, 7 बजीतिर खाना खाएर। अनि टाइममा 8:30 देखि लिएर 9 बजेसम्म सुतिहाल्ने, 5 बजे उठिहाल्ने। भनेपछि त्यो प्रक्रिया मेरो रेगुलर 8 महिना भयो। 8 महिना भइसकेपछि खाना मान्छेले खाना खानु हुँदैन के भन्ने भन्ने दुनियाँ प्रक्रिया, अनि त्यस फुड सप्लिमेन्टहरू दुनियाँ सबै कुराहरू भनिराखेको छ। त्यसले गर्दाखेरि मैले त्यो 10 महिनामा 8 महिनामा कुनै पनि फुड सप्लिमेन्ट खाइनँ, खाना जति पनि खाइदिएँ अनि टाइम टेबलमा खाइदिएँ। र अनि त्यसपछि मेरो वेट लस हुँदै गयो। म अहिले 88 केजीबाट 78 केजीमा आएको छु। किनभने म अहिले मसँग न ब्लड प्रेसर छ न सुगर, अनि त्यसपछि कुनै पनि चिज, अनि त्यसपछि युरिक एसिड, अनि त्यसपछि के भन्छ कोलेस्ट्रोल कुनै पनि छैन। अहिले भर्खर म नेपाल फर्किसकेपछि मैले चेक गराएँ, वर्षेनी एकचोटि चेक गराउँछु, मेरो सबै नर्मल देखिएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि यसलाई चाहिँ लिएर खानालाई हामी भन्छौँ, खानालाई केही पनि होइन, खाना जति खाए पनि केही पनि फरक नपर्ने रहेछ भन्ने भयो। र फिजिकल वर्क चाहिँ गर्नुपर्छ। त्यो तपाईँहरूले हिँड्ने सबभन्दा ठुलो कुरो हिँड्नलाई रहेछ सबभन्दा।
महत्त्वपूर्ण हिँड्नलाई रहेछ। र हिँडिसकेपछि अनि त्यसपछि तपाईँहरूले टाइम टेबलमा सुत्न, अनि त्यसपछि खान र हिँड्न र अनि त्यसपछि आफूलाई मेन्टेन गर्न थाल्नु भने तपाईँहरूको हेल्थलाई चाहिँ जहिल्यै राम्रो हुनेछ। हामीले अब के गर्छौँ भने के आवश्यकता भन्दा किनभने नभएका कुराहरू हामी काम गर्छौँ, अनि त्यसपछि त्यो बिना युजको काम गर्छौँ। यो समयमा हामीले लिनुपर्ने आफूलाई जस्तो खान पिउन, अनि त्यसपछि सुत्नलाई 8 घन्टा छुट्याउनुहोस्, कामलाई 8 घन्टा छुट्याउनुहोस्, 8 घन्टा आफ्नो लागि छुट्याउनुहोस्। त्यो नै सबभन्दा ठुलो कुरो हो। किनभने 8 घन्टामा तपाईँहरूले बिहान हिँड्नदेखि लिएर अनि त्यसपछि खाना खान, अनि त्यसपछि नुहाउन, फ्रेस हुन, अनि त्यसपछि परिवारको लागि त्यो छुट्याउनु भयो भने सधैँलाई राम्रो हुन्छ। अध्ययनको लागि पढ्नुहोस्, पाठ पढ्नुहोस्, अनि त्यसपछि तपाईँहरू ध्यान गर्नुहोस्, योगा गर्नुहोस्, त्यसमा पनि धेरै महत्त्वपूर्ण दिएको हुन्छ। तर बाँकी त्यो जति पनि दिमागमा खेलिराखेको हुन्छ, दिमागमा खेलेको चिजलाई त्यो मेमोरीलाई खाली गरिदिनुपर्छ। किनभने त्यो फोकटको समस्याहरू आइराखेको हुन्छ, थुप्रै कुराहरू त्यो भइरहेको हुन्छ, त्यसले पनि हामीलाई मानसिक असर पर्दाखेरि त्यो हेल्थलाई पनि असर गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो मेरो सन्देशलाई अलिकति थोरै सानो भिडियो बनाएको छु र यो मेरो युट्युब च्यानलमा मैले मेरो अस्ट्रेलियामा घुमेकादेखि लिएर थुप्रै सिङ्गापुर र नेपालको अनि त्यसपछि विभिन्न ठाउँहरूमा अनुभव ठाउँहरूमा मेरो भ्रमणहरू तपाईँ पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले मन पर्यो भने, मेरो भिडियो मन पर्यो भने र मेरो अब आउने दिनमा मैले पनि राम्रो राम्रो सन्देशहरूदेखि लिएर राम्रो कुराहरू देखाउने कोसिस गर्नेछु। म नयाँ छु, त्यसले गर्दाखेरि मलाई त्यति बोल्न पनि आउँदैन। जे छ मैले आफूले भोगेका कुराहरू मैले भोगिराखेको छु। मैले लगभग मेरो युट्युबमा तपाईँहरू मैले धेरै पोस्ट गरेको छु। त्यो विभिन्न ठाउँका अस्ट्रेलियाका कुन कुन अवेरनेस प्रोग्रामहरूकोदेखि लिएर थुप्रै कामदेखि लिएर अस्ट्रेलियाको विदेशको यात्रामा विषयमा मैले राखेको छु। तपाईँहरूले सक्नुहुन्छ भने हेरिदिनु हुन र अनि त्यसपछि लाइक, सेयर र अनि त्यसपछि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्कार।